ल सेल रोटी कसरी पोल्नुपर्छ भनेर थाहै छैन कसैलाई यार, कहिले हो त्यो त। यस्तो गर्ने होइन, फेरि यसलाई पल्टाउने तरिका चाहिँ यस्तो हो कि। ओ my God, ल गाइजहरू खोटाङको रोटी सेल चाहिँ यस्तो हुन्छ है। ल दसैँमा यस्तो पोल्ने हो, तिहारमा चाहिँ यस्तो पोल्ने कि यस्तो। यो चाहिँ तिहारको सेल हो, यो चाहिँ दसैँको सेल गाइजहरू है। यस्तो सेल खान आउनु होला हाम्रो खोटाङतिर। खतरा देखेछ त कान्छी। वाउ वाउ सेल रोटी। ए ल सेल रोटी कसरी पोल्नुपर्छ भनेर देखाउनुपर्छ, के गर्नु त्यो डाँडोले उगाउने होइन, लगेर सरर हाल्ने हो यहाँदेखि को एउटा दुईटा, यो चाहिँ सानो तिनवटा। ल अहिलेको चाहिँ मिस्टेक हो छ, तर देखिन्छ तिनटै हो। तिहारको सेल पाक, तिहारको सेल पोल्ने मान्छे पछाडि माछामा हुनेवाला माछामा र पुरा नयाँ माछामा।
त्यो कपमा उयसमा छ न।
सेल मिठो छ क्या सर? हेलो पल्टाउनु पर्छ होला, भयो होला।
बात पऱ्यो क्या, कति बजेछ हो?
5, 5, 80, 38.
खाइ चल्ला कहाँ बुच्चा ए पोल्छ है तपाईँले, यो त रोटी भएन बुढो, यो त के भयो?
जुलबी जस्तै खालको सेल चाहिँ थालभरि राखेर होइन, भुटेको मासु सहितको पुरा भुटेको पोलेको तारेको मासुसँग च्याप। तिहारको सेल कसरी घुमाउने भनेर देखाउँछु ल म। तिहारको सेल चाहिँ यसरी घुमाउने गाइजहरू, यसलाई दाहिने पारा भन्छ होइन, आफ्नो दाहिने हातपट्टि घुमाएको सेललाई दाहिने सेल। यो पनि लगभग पाको, अब यसलाई झिक्नुपर्छ। ओ दसैँको सेलरोटी, भाइरल सेलरोटी। ओ आ बबाल छ ल, बबाल छ रे।
ल अब त्यस्तो यस्तो नहाल्नु, नहाल्नु यस्तो प्लिज। सानसानै हाल्नु न, त्यो भएन क्या।
भाइरल सेलरोटी हो, तर यो के भएर यो अर्को चाहिँ मजाले बसेको छ अघिको।